नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्ने गर्छौँ र विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर वास्तविकता खोदल्ने प्रयास पनि यो कार्यक्रममा हामी निरन्तर रूपमा गर्दै आएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामीले समावेश गर्दै आएका छौँ। त्यसका लागि यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रसङ्ग सुरु गरौँ। यति बेला चैत्र 15 गते काठमाडौँको तिनकुनेमा राजावादी शक्तिहरूले गरेको प्रदर्शन र त्यहाँ निम्तिएको हिंसा र पक्राउ परेका विभिन्न व्यक्तिहरूमाथि प्रहरीले अनुसन्धान सकेको छ र उसले आज मात्रै अनुसन्धानको प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ र आज समय अभावका कारण त्यसलाई दर्ता गरिएको छैन र आइतबार मात्रै त्यो प्रतिवेदन अध्ययन गरेर कुन अभियुक्त जो प्रहरीका नियन्त्रणमा छन्, कसैलाई अझै प्रहरीले खोजीको सूचीमा राखिरहेको छ, तिनीहरूलाई कस्तो अभियोजन लगाउने भन्ने निक्योल गरिसकेपछि सम्भवतः आइतबार मात्रै मुद्दा दर्ता गर्ने तयारी गरिएको छ। त्यसैगरी जेठ 15 गते नै काठमाडौँमा राजावादीहरूले राज संस्था पुनर्स्थापनाका लागि निर्णायक आन्दोलन गर्ने भनेर तयारी गरिरहेका छन् र त्यो तयारी स्वरूप उनीहरूले विभिन्न कार्यक्रमहरू पनि यति बेला गरिरहेको अवस्था छ र आज मात्रै राजावादी शक्तिहरू र राज संस्था पुनर्स्थापना समितिका संयोजक नवराज सुवेदीहरूले मानव अधिकार आयोगमा गुहार मागेका छन्। आफूहरूले जेठ 15 देखि गर्ने आन्दोलनको निष्पक्ष रूपमा अनुगमन गरिदिनका लागि, त्यहाँ हुने घटनाहरूलाई निष्पक्ष रूपमा केलाइदिनका लागि उनीहरूले मानव अधिकार आयोगमा पुगेर निवेदन दिएका छन् र आग्रह समेत गरेका छन्। यता सरकारले भने जेठ 15 देखि राजावादी शक्तिहरूले गर्ने आन्दोलन र त्यसबाट हुन सक्ने क्षतिलाई मध्यनजर गरेर सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाएको दावी गरेको छ। आज मात्रै नेपाल प्रहरीका केन्द्रीय प्रवक्ताले गरेको पत्रकार सम्मेलनमा उनले जेठ 15 गतेदेखि राजावादी शक्तिहरूले गर्ने आन्दोलन र त्यसको सुरक्षा चुनौतीलाई मध्यनजर गरेर सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउने योजनाका साथ आफूहरू लागि परेको र आवश्यक परे काठमाडौँ उपत्यका बाहिरका सुरक्षा अङ्गहरूलाई पनि काठमाडौँभित्र ल्याएर, अर्थात् प्रहरी काठमाडौँ बाहिरका प्रहरीलाई पनि काठमाडौँभित्र ल्याएर भए पनि त्यो आन्दोलनलाई शान्तिपूर्ण बनाउने तयारी आफूहरूको रहेको भनेर जानकारी दिएका छन्। यता गभर्नरमा नियुक्त भएका डाक्टर विश्व पौडेल विरुद्ध फेरि अर्को निवेदन परेको छ। उनको योग्यता नपुगेको भन्दै सर्वोच्च अदालतमा अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले रिट निवेदन दर्ता गराएका छन्। त्यसैगरी पूर्व राष्ट्रपति, पूर्व एमाले उपाध्यक्ष विद्यादेवी भण्डारी भोलिदेखि चीन भ्रमणमा जाँदैछन् र चीन भ्रमणका लागि सम्पूर्ण तयारी पुरा भएको बताइएको छ र चीन भ्रमणमा रहँदा त्यहाँका सरकारका प्रतिनिधि र सीपीपीसीका उच्च पदाधिकारीहरूसँग, उच्च अधिकारीहरूसँग भेटवार्ताको समेत समय मिलाइएको भन्ने जानकारी आएको छ र पूर्व राष्ट्रपति समेत रहेकी पूर्व एमाले उपाध्यक्ष विद्या भण्डारीको चीन भ्रमणलाई लिएर यति बेला अनेक आशंका र अनेक कोणबाट विश्लेषण भइरहेका छन् र उनले त्यहाँ उच्च पदस्थ कर्मचारीदेखि लिएर सरकारका विभिन्न निकायका व्यक्तिहरूसँग भेटवार्ता गर्ने पनि योजना बनाइएको छ र उनी चीनबाट फर्के लगत्तै फेरि भारत भ्रमणमा जाने तयारी समेत गरिएको र भारत भ्रमणका लागि समय निश्चित भइसकेको भन्ने कुराहरू समेत बाहिर आएको अवस्था छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बन्दी प्रत्यक्षीकरणको रिटमाथिको सुनवाई दुवै पक्षबाट बहस सकिएको छ। दुवै पक्षका वकिलहरूले बहस सकेर यति बेला आदेश लेख्ने काम भइरहेको छ र सम्भवतः केही बेरमा नै आदेश लेखन कार्य सकिएर त्यसको फैसला आउने भनेर आकलन गरिएको छ। यद्यपि अझै केही समय लाग्ने भनेर बताइएको छ। अर्कोतर्फ वैदेशिक रोजगारीमा पछिल्लो 10 महिनामा मात्रै 1200 नेपालीको मृत्यु भएको छ भने सरकारले मृतकका परिवारलाई 59 करोड क्षतिपूर्ति समेत दिएको भनेर तथ्याङ्क बाहिर आएको छ। दर्शक, यिनै विषयको पेरिफेरीमा आज हामी कुराकानी गर्नेछौँ, बहस गर्नेछौँ, साथसाथै यहाँहरूका विचार, समस्या वा गुनासो छन् भने ती पनि लिने प्रयास गर्नेछौँ। अब सुरुमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले आज दिएको अभिव्यक्तिबाट प्रसङ्ग सुरुवात गरौँ। नेपाली काङ्ग्रेसले जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले प्रचलित कानुन बमोजिम जग्गा खरिद गर्न सक्ने तर बिक्री वितरण गर्न नसक्ने व्यवस्थालाई संशोधन गर्ने भनेर नेपाली काङ्ग्रेसको बैठकले निर्णय गरेको छ। दर्शकबिन, जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले प्रचलित कानुन बमोजिम जग्गा खरिद गर्न सक्ने तर बिक्री वितरण गर्न नसक्ने जुन अहिलेको व्यवस्था छ त्यो व्यवस्थालाई संशोधन गर्नुपर्ने भनेर काङ्ग्रेसले निर्णय गरेको छ। र काङ्ग्रेसले भनेको छ, सरकार भूमि सम्बन्धी ऐनको 8औं संशोधनमा देखिएका कानुनी अप्ठ्याराहरूलाई समाधान र केही विषयवस्तुहरूलाई थप गर्ने विषयमा समेत छलफल गर्नुपर्ने भनेर काङ्ग्रेसले ठहर गरेको छ। साथै सरकारले अव्यवस्थित बसोबास, भूमिहीन, सुकुम्बासी तथा दलित समुदायको र दलित सुकुम्बासीहरूको समस्या समाधान गर्ने गरी ऐन ल्याउने विषयमा समेत छलफल भएको भनेर काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले बताएका छन्। सुरुमा काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेको यो अभिव्यक्ति सुनौ।
मालपोत ऐन 2034 लाई पनि हामीले चाहिँ के छ भने संशोधन गर्नु पर्ने जस्तो देखियो। अब यो सम्बन्धी ऐनमा मूल रूपमा दुईटा कुरालाई संशोधन गर्न खोजिया छ। एउटा आठौँ संशोधनले के भन्यो भने रियल इस्टेट प्रयोजनको लागि अर्थात् चाहिँ जग्गा विकासका लागि हदबन्दीभन्दा बढ्ता जग्गा लिन पाइने भनेर आठौँ संशोधनले व्यवस्था गर्यो। तर त्यो ऐनले के व्यवस्था गरेनछ भने बिक्री वितरण पनि गर्न पाउने भन्ने व्यवस्था गरेनछ। अब त्यो अनुसार रियल इस्टेटवालाहरूले जग्गा किने, जग्गाको डेभलप पनि गरे, तर बेच्न पाएन। त्यसले गर्दा त्यसलाई संशोधन गर्ने त्यो पनि एउटा उद्योग हो, व्यवसाय हो। त्यो व्यवसायलाई सुचारू गर्नको लागि चाहिँ त्यो भूमि सम्बन्धी ऐनमा चाहिँ आठौँ संशोधनलाई पनि केही परिमार्जित मात्रै गर्ने हो, केही थप्ने हो भन्ने एउटा कुरा आयो। र दोस्रो कुरा के चाहिँ आयो भनेदेखि यो अव्यवस्थित बसोबास र भूमिहीन सुकुम्बासी र दलित सुकुम्बासीको विषयमा हामीले सम्बोधन गर्नुपर्ने स्थिति भयो। अब त्यसमा चाहिँ कतिपय ठाउँमा वन बुट्यान भनेर लेखिया छ, कतिपय ठाउँमा तपाईँलाई चाहिँ हाट बजार भनेर लेखिया छ बिरहको महलमा, यस्ता थुप्रै समस्याहरू रहेछन्। र त्यसलाई चाहिँ के छ भनेदेखि कानुनी पाटो फुकाउनको लागि त्यस्तो लेखिएको तर हाल त्यसमा बसोबास भएको वा खाली रहेको जग्गामा पनि भूमिहीन सुकुम्बासीलाई पनि बसाउन सकिने, दलित सुकुम्बासीलाई पनि बसाउन सकिने र त्यसमा चाहिँ आमोद कमोद गरी 10 वर्षदेखि अथवा 2066 सालभन्दा अगाडि बसोबास गरिरहेकाहरूलाई, 2066 सालबाट अगाडिदेखि बसोबास गरिरहेकाहरूलाई उनीहरूको नाउँमा लाल पूर्जा चाहिँ वितरण गर्ने हिसाबले चाहिँ त्यो व्यवस्था गर्नको लागि यो ऐन आएको हो। र त्यो ऐनमा केही बुँदाहरूमा चाहिँ हामीले संशोधन गर्नुपर्ने कुराहरू देख्यौँ र त्यो संशोधन गरेर जाने कुरा चाहिँ अहिले हाम्रो आजको बैठकबाट निर्णय भएको छ।
पाइल्स। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादी शक्तिहरूले जेठ 15बाट गर्ने आन्दोलन र राजावादीका नेताहरूले दिएका अभिव्यक्तिलाई लिएर खरो रूपमा खण्डन गरेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भाग्नका लागि हेलिकप्टर तयारी अवस्थामा राख भन्दै संसदमा नै अभिव्यक्ति दिएका थिए र त्यो अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आज पनि पुनः खण्डन गरेका छन्। उनले भनेका छन्, आफूहरूलाई हेलिकप्टर लिएर भाग्न भन्नेहरूलाई धुलिसाप पार्न सक्छौँ भनेर उनले चेतावनी पूर्ण शैलीमा नै अभिव्यक्ति दिएका छन्। साथै उनले राज संस्था पुनर्स्थापन गर्छौँ भन्नेहरूलाई आफ्नै घरमा सिंहासन बनाएर बस्न समेत प्रधानमन्त्री केपी शर्मा ओलीले सुझाव दिएका छन्। र अर्कोतर्फ राजावादीहरूले जेठ 15 को आन्दोलनको लागि तयारी व्यापक रूपमा गरेका छन्। उनीहरूले विभिन्न स्थानीय निकायसम्म पुगेर 15 को तयारीका लागि आग्रह गरेका छन् भने देशभरबाट नै कार्यकर्ताहरूलाई र आम राजावादी शक्तिहरूलाई काठमाडौँमा आउनका लागि समेत आह्वान गरेका छन्। अर्कोतर्फ जेठ 15बाट नै यातायात व्यवसायीहरूले भने सार्वजनिक यातायात सञ्चालन नगर्ने भनेर आफूहरूको आन्दोलनको कार्यक्रम अर्कोतर्फ घोषणा गरिसकेका छन्। दर्शकबिन, यो त जेठ 15 का लागि राजावादी शक्ति र अर्कोतर्फ सरकारका प्रधानमन्त्री र मन्त्रीदेखि लिएर सुरक्षा निकायका विभिन्न व्यक्तिहरूले दिएका अभिव्यक्ति भए। यता काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्वदेशमै सिपको उपयोग र लगानी गर्ने वातावरण सिर्जना गर्न जरुरी भएको बताएका छन्। युवाहरूको जसरी देश पलायन बढिरहेको छ त्यसलाई रोक्नका लागि पनि सिपको उपयोग र लगानी गर्ने वातावरण सिर्जना गर्नु आवश्यक रहेको भनेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अभिव्यक्ति दिएका छन्। आज मात्रै पार्टीको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न पुगेका सभापति देउवाले रोजगारी सिर्जना गर्ने गरी युवा जनशक्ति स्वदेशमै रहने वातावरण मिलाउनु पर्नेमा उनले जोड दिएका हुन् र राष्ट्रिय नीतिमै रोजगारीलाई प्राथमिकता दिनुपर्ने आवश्यकता रहेको भन्दै देउवाले शिक्षा ऐन, निजामती ऐन ल्याउने कुरामा पनि नेपाली काङ्ग्रेस दृढ रहेको बताएका छन्। साथै उनले सामाजिक सुरक्षा भत्ता वितरणमा समाजवादी अवधारणा बमोजिम नसक्नेलाई उपलब्ध गराउनु पर्ने देखिएको र योगदानमा आधारित सामाजिक सुरक्षा भत्ता सामाजिक सुरक्षा असंगठित क्षेत्रका श्रमजीवीले पाउन सहज बनाउनु पर्ने समेत काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाइरहेको छ।
नेपालको वर्तमान संविधान नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकारले जारी गरेको हो। संविधानले रोजगारी र श्रमिकको हक, उचित पारिश्रमिक एवं योगदानमा आधारित सामाजिक हकको सुरक्षाको प्रत्याभूति पनि गरेको छ। नेपाली काङ्ग्रेसकै सरकारले कारखाना सम्बन्धी ऐन 2016, श्रम ऐन 2048, संशोधित ऐन 2047, 2074 तथा म प्रधानमन्त्री भएकै समयमा योगदानमा आधारित सामूहिक सुरक्षा ऐन 2074 संसदद्वारा पारित गरी गराइएको पनि हो। त्यसैले मैले 2097 सालमा कमैयाहरूलाई मुक्त गराएको तसर्थ यस क्षेत्रको नीति तथा कानुनको पूर्वाधार काङ्ग्रेसले नै बनाएको हो। श्रम क्षेत्रको कानुन क्रियान्वयनमा केही समस्या भएको भन्ने तपाईँहरू श्रमजीवीहरूको कुरा सुनेको छु। मैले श्रम ऐनको 145, 180 लगायतका कतिपय दफाहरूमा श्रमिक प्रतिकूल भएको र सरकारले तोकेको न्यूनतम ज्याला समेत श्रम क्षेत्रमा कार्यान्वयन नहुनुमा श्रम निरीक्षण प्रणाली कमजोर हुन सक्दछ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सङ्गठन गर्ने अधिकार सम्बन्धी भूमि अभिसन्धि 87 नेपालले पारित गर्नुपर्ने एवं संवैधानिक श्रम आयोग गठन गर्नुपर्ने कुराका साथै श्रम कानुन परिमार्जन गरी कार्यान्वयनमा ल्याउनु काङ्ग्रेसले पहल गर्ने पर्ने छ। यसमा हाम्रो पार्टी लागिरहने विश्वास दिलाउन चाहन्छु। साथै शिक्षा ऐन एवं निजामती ऐन ल्याउने कुरामा पनि नेपाली काङ्ग्रेस दृढ छ। सामाजिक सुरक्षा भत्ता वितरणमा समाजवादी अवधारणा बमोजिम नसक्नेलाई उपलब्ध गराउनु पर्ने देखिन्छ भने योगदानमा आधारित सामाजिक सुरक्षा असङ्गठित क्षेत्रका श्रमजीवीहरूले पाउन सहज होस् भन्नका निमित्त कानुन संशोधन गरेर व्यवहारिक रूपमा कार्यान्वयन गर्नुपर्ने हुन्छ। अनौपचारिक क्षेत्रको श्रमिकका निम्ति श्रमिक पहिचान र पञ्जीकरणका लागि स्थानीय तहमा व्यवस्था गर्न हाम्रो पार्टीले पहल गर्ने नै छ। रोजगारी सिर्जना गरी युवा जनशक्ति स्वदेशमै रहने गरी आफ्नो देशमा बुद्धि र सिप लगानी गर्ने वातावरण सिर्जना गर्नु जरुरी भइसकेको छ। राष्ट्रिय नीतिमै रोजगारलाई प्राथमिकता दिनुपर्ने कुरा आवश्यक छ। ट्रेड युनियन आन्दोलनलाई सुदृढ गर्न नेपाली काङ्ग्रेसका नेताहरू हाम्रो पार्टीको ठुलो नेताहरू हाम्रो पार्टीको यसमा ठुलो योगदान छ। त्यसर्थ श्रमको सम्मान मर्यादाका लागि डिग्निटी अफ लेबर भनिन्छ। नेपाली काङ्ग्रेस सदैव श्रमिकको मैत्री हुने नै छ। अन्तमा श्रमिक साथीहरूले पेसागत सङ्गठनमा क्रियाशील हुँदै नेपाली काङ्ग्रेसलाई सहयोग पुर्याउनु भएकोमा हार्दिक धन्यवाद छ।
दर्शकवृन्द, यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सञ्चार माध्यमहरूबाट व्यक्तिहरू भिक्टिमाइज हुने प्रवृत्ति बढ्दै गएको भनेर अभिव्यक्ति दिएका छन्। हुन त पूर्व पत्रकार समेत रहेका मन्त्री पन्तले अहिले जसरी सञ्चार माध्यमहरूबाट विभिन्न सामग्रीहरू प्रसारण भइरहेका छन्, ती सामग्रीहरूकै कारण व्यक्तिहरू भिक्टिमाइज हुने प्रवृत्ति बढ्दै गएको भन्दै त्यसलाई रोक्नुपर्ने अहिलेको मुख्य चुनौती भएको भनेर अभिव्यक्ति दिएका छन्। आज मात्रै ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्न पुगेका मन्त्री पन्तले कृत्रिम बौद्धिकता अथवा एआई को दुरुपयोग हुन नदिन समेत पत्रकारिताको मूल्य र मान्यतालाई अङ्गीकार गर्न जरुरी रहेको बताएका छन्। साथै उनले पत्रकारिताको मूल्य र मान्यतामा अडिग रहेर पत्रकारिता गर्न नसकेको अवस्थामा कृत्रिम बौद्धिकताको विध्वंसकारी हतियार हुन सक्ने भनेर उनले सचेत गराएका छन्। र उनले खास गरी पछिल्लो समय जसरी सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यममा समेत बनेका विभिन्न कन्टेन्टहरू छन्, ती कन्टेन्टहरूका कारण व्यक्तिहरू नै भिक्टिमाइज हुने अवस्था आएको छ। यसलाई निकै चनाखोपूर्ण रूपमा हेर्नुपर्नेछ, निकै संयमता अपनाउनु पर्नेछ र यसलाई निराकरण र यसलाई नियन्त्रण गर्न जरुरी रहेको भन्दै पन्तले अभिव्यक्ति दिएका छन्।
यो हामीले देखिरहेका छौँ वर्ल्ड पोलिटिक्समा र हाम्रै देशको वरपर पनि मिडिया र यो मिडियाले भिक्टिमाइज गरेका मानिसहरू पनि देखिरहेका छौँ। त्यसैले अहिले कुन्दनले भन्नुभयो नि, त्यसलाई रोक्ने केले? एआईको यो दुरुपयोगलाई रोक्ने भनेको चाहिँ इथिक्सले हो, अथवा पत्रकारितामा हामीले अङ्गीकार गर्ने मूल्य र मान्यतालाई नै हो। त्यो मूल्य र मान्यतामा हामी अडिग रह्यौँ, एआई हाम्रो लागि चाहिँ सहयोगी हुन्छ, रहेनौँ त्यो चाहिँ एउटा विध्वंसक हतियार, विस्फोटक हतियार जस्तो पनि हुनसक्छ हाम्रो हातमा। त्यसलाई लिएर जाउँ।
दर्शकबिन, अब माओवादी केन्द्रको मध्य पहाडी लोकमार्ग अभियानको प्रसङ्ग सुरु गरौँ। यति बेला नेकपा माओवादी केन्द्र मध्य पहाडी लोकमार्ग केन्द्रित कार्यक्रममा व्यस्त छ। स्वयं अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपाध्यक्ष द्वय पम्फा भूषाल लगायतका नेताहरू यति बेला मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानमा छन्, जहाँ पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ समेत सहभागी देखिन्छन्। अर्कोतर्फ वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि लोकमार्ग अभियानमा निकै सक्रिय रूपमा लागि परेका छन्। पश्चिम नेपालबाट सुरु भएको यो अभियान यति बेला गण्डकी प्रदेशको बागलुङ आइपुगेको छ। हिजो मात्रै गण्डकी प्रदेश प्रवेश गरेका अध्यक्ष प्रचण्ड सहितका माओवादी केन्द्रका नेताहरू बागलुङका विभिन्न स्थानमा कार्यक्रम गर्दै आज बागलुङ सदरमुकाममा आयोजना गरिएको कार्यक्रममा आफ्ना अभिव्यक्ति दिँदै थिए। जसरी लोकमार्ग केन्द्रित अभियानमा माओवादी देखिएको छ र उसले तराई मधेस जागरण अभियान अन्तर्गत कार्यक्रम गरेको थियो यसअघि र त्यो कार्यक्रममा निकै फलदायी भएको र जनतासँग साक्षात्कार गर्ने अवसर मिलेको र पार्टीको वास्तविक धरातल बुझ्दै पार्टीलाई अगाडि बढाउन निकै महत्त्वपूर्ण रहेको भन्दै यति बेला माओवादीले दोस्रो चरण अन्तर्गत मध्य पहाडी लोकमार्ग अभियानलाई सुरुवात गरेको छ र अभियान अन्तर्गत यति बेला गण्डकीको बागलुङसम्म यो अभियान आइपुगेको छ। यो अभियानको प्रसङ्ग उठाउँदै गर्दा अभियानका क्रममा अभिव्यक्ति दिने नेताहरूका प्रसङ्गका कुरा पनि जोडिन्छन्। माओवादी नेताहरूले जसरी अभियानका क्रममा अभिव्यक्ति दिएका छन् र उनीहरूका अभिव्यक्ति अधिकांश अभिव्यक्ति आगामी 84 को निर्वाचनसँग केन्द्रित छन्। 84मा माओवादी केन्द्र सबैभन्दा ठूलो पार्टी अर्थात् पहिलो पार्टी भएर संसद प्रवेश गर्ने र सत्ताको नेतृत्व लिँदै अहिलेका विद्यमान भ्रष्टाचार, कुरीति, कुसंस्कारका कुराहरूलाई तोड्ने भनेर यति बेला प्रचण्डले निकै गर्जनपूर्ण शैलीमा आफ्ना अभिव्यक्ति दिइरहेका छन्। साथै प्रचण्डसँग रहेका अन्य अभियानका नेताहरूले पनि यही शैलीमा आफ्ना अभिव्यक्ति दिएका छन्। आफूहरू सत्तामा रहँदै गर्दा जनता बिर्सिएको भन्दै केही माफी मागे जस्तो अथवा जनतासँग केही क्षमा याचना जस्तो गरेका अभिव्यक्ति दिने प्रचण्ड लगायतका माओवादी केन्द्रका नेताहरू वर्तमान सत्ता र सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीप्रति भने निकै आक्रामक रूपमा अभिव्यक्ति दिँदै आएका छन्। साथै माओवादी केन्द्रले यो व्यवस्था ल्याउन जुन रूपमा आफूहरूले भूमिका निर्वाह गरे र 10 वर्ष जनआन्दोलन जनयुद्ध गर्दै 62-63 को जनआन्दोलनसम्म पुगेर यो गणतन्त्र स्थापित गर्न आफूहरूको जुन भूमिका रह्यो, आज यही व्यवस्था उल्टाउने षड्यन्त्रहरू भइरहँदा त्यसका विरुद्धमा पनि आइलाग्ने र जाइलाग्ने भनेर अभिव्यक्ति दिइरहेका छन्। स्वयं प्रचण्डले त आफ्नो भातृ संगठन वाइसिएललाई राजावादीहरूका कार्यक्रमहरूलाई विफल पार्नका लागि योजनाबद्ध रूपमा अघि सर्न समेत आग्रह गरिसकेको अवस्था छ र उनले आफ्ना अभिव्यक्तिहरू जुन कार्यक्रममा पुगेर दिइरहेका छन् त्यो कार्यक्रममा अहिलेको व्यवस्था र अहिलेको अवस्था सिर्जित हुनुमा अहिलेका सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नै रहेको भनेर उनले ठोकुवा गरेका छन्। आफू प्रधानमन्त्री हुँदा भ्रष्टाचारलाई नियन्त्रण गर्न अहम भूमिका खेलेको, विकासलाई तीव्र रूपमा अगाडि बढाएको, तर अहिलेको सरकार भ्रष्टाचारी जोगाउन र सुशासनभन्दा कुशासनलाई बढी बढावा दिनका लागि बनेको भनेर प्रचण्डले अभिव्यक्ति दिने गरेका छन् र उनले भनेका छन् अब फेरि माओवादीको देशमा आवश्यकता छ, माओवादी सत्तामा शक्तिमा जानुपर्छ, यसका लागि आम जनताले माओवादीलाई पहिलो शक्तिका रूपमा उभ्याउनुपर्छ भन्दै उनले आफूतिर जनमत तान्ने माहौल सिर्जना गरिरहेका छन्। सुनौ बागलुङको एक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको यो अभिव्यक्ति।
घर र चुलो चौकोमा एउटा दासीको जस्तो जीवन बित्न बाध्य पारेको थियो, त्यसका विरुद्ध महिलाहरूले गरेको विद्रोह थियो। दलितहरू जो सदियौंदेखि हिन्दू वर्णाश्रम व्यवस्था अन्तर्गत दोस्रो दर्जाको नागरिकको रूपमा अपहेलित र विभेदित गरिन्थ्यो, ती सबै दलितहरूको एउटा महान विद्रोह थियो यो। तमाम आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू लगायत सबै पददलित र दमित उत्पीडित वर्ग समुदायको विद्रोह थियो यो। र यो केन्द्रीय सामन्ती राज्यद्वारा विभेदमा पारिएका कर्णाली, सुदूरपश्चिम या अन्य क्षेत्रीय उत्पीडनका विरुद्धको विद्रोह पनि थियो यो। यो कुनै एउटा जाति विशेषको मात्रै विद्रोह थिएन। यो तमाम नेपालीहरू जो सामन्ती राज्यद्वारा शोषण र उत्पीडनको शिकार भएका थिए, तमाम नेपाली जनताको विद्रोह थियो। कतिपय मानिसहरूले नकारात्मक टिप्पणी हिजो पनि गर्थे, अहिले पनि गर्न खोज्छन्, तर इतिहासले पटक पटक साबित गरेको छ र गरिराख्नेछ। यो एउटा महान विद्रोह थियो जसले नेपालमा युगान्तकारी परिवर्तन सम्भव तुल्यायो। यी महान शहीद र बेपत्ता योद्धाहरूको त्याग र बलिदान नभएको भए हजारौं घाइते अपाङ्गहरूको तपस्या र बलिदान नभएको भए, जेल मेल र यातनाका तमाम विभीषिकाहरूको प्रतिवाद नभएको भए आज देश निरङ्कुश सामन्ती राजतन्त्रको अन्त्य गरेर लोकतान्त्रिक गणतन्त्रको, समावेशी गणतन्त्रको, समानुपातिक गणतन्त्रको नयाँ युगमा प्रवेश सम्भव थिएन। एकातिर प्रतिक्रियावादीहरू, सामन्ती अझै पनि अवशेषहरू, दलालहरू, जाली फटाहरूले हाम्रो यो महान जनयुद्धका उपलब्धिहरूलाई होच्याउने, माओवादी विद्रोहको ऐतिहासिकता र यसको विरासतलाई कमजोर पार्ने षड्यन्त्र गर्दैछन् भने अर्कोतिर नेपाली जनताले क्रमशः यो महान विद्रोह थियो, हाम्रा छोराछोरी, हाम्रा परिवारका सदस्यले एउटा उद्देश्यपूर्ण ढंगले सामन्तवादबाट यो देशलाई मुक्त गर्ने र जनताको लोकतन्त्रको निम्ति सम्पूर्ण रूपले समर्पित हुने, के तराईवासी, के मधेसी, के मुस्लिम, के थारू, के राजवंशी, के आदिवासी, सबै जनजाति समुदाय, के मजदुर, के किसान, के पूर्वेली, के पश्चिमेली, देशैभरिबाट भएको विद्रोह हो यो। हामीले शहीदहरूको सूची हेऱ्यौँ भने त्यो शहीदहरूको सूचीमा सबै जाति, सबै समुदाय र सबै क्षेत्रका जनताको लामबन्दी देखिन्छ, त्यहाँ लिस्ट देखिन्छ। म अब लामो व्याख्या भन्दा पनि म आज यो ऐतिहासिक समारोहमा भन्न चाहन्छु कि हामी भर्खरै तेस्रो पटक सरकारको नेतृत्व गरेको बेलामा मेरो नेतृत्वको क्याबिनेटले जनयुद्धका तमाम शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेको छ र त्यो राष्ट्रिय शहीदको सम्मान राजपत्रमा पनि प्रकाशित गरेर त्यसलाई आधिकारिकता प्रदान गरिएको छ। यो सबै महान शहीदहरूप्रतिको एउटा सम्मान गर्ने अवसर हामीलाई यो पटक प्राप्त भयो। निकै ठुलो मेहनत र संघर्षपछि हामीले जनयुद्धका सबै शहीदहरू र बेपत्ता योद्धाहरूलाई राष्ट्रिय शहीदको सूचीमा राख्न सफल भयौं। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनको लागि ऐन बनाउनेदेखि आयोग बनाएर अगाडि बढ्ने र शहीद र बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने, उहाँहरूको नाममा पार्कहरू बनाउने, शालिगहरू निर्माण गर्ने, राज्यले नै त्यो काम गर्नुपर्छ भन्ने कानुनी व्यवस्था भएको छ यो पटक। अहिले मध्य पहाडी लोकमार्ग हुँदै बैतडीबाट यहाँसम्म आउँदा पनि हामीले एउटा उभार देखिरहेका छौँ, ठुलो उभार। र हामीलाई, हाम्रो टिमलाई सबै राजनीतिक दलका स्थानीय सरकारले स्वागत र सम्मान गर्नुभएको छ। म उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा लहर फेरि यो परिवर्तन त साँच्चै माओवादीले ल्याएको हो र फेरि देशमा सुशासन, सामाजिक न्याय र आर्थिक विकासप्रति इमान्दार प्रयास गर्ने भनेको पनि माओवादी नै रहेछ भन्ने बोध जनतालाई भएको गौरवपूर्ण अनुभूति हामीले गरिरहेका छौँ। र आज ताराखोला गाउँपालिकाको यो शहीद तथा बेपत्ता स्मृति पार्कमा यसको उद्घाटन गर्दै गर्दा शहीदहरूप्रति शालिग अनावरण र माल्यार्पण गर्दै गर्दा र यहाँ आएर यो कार्यक्रममा सहभागी भएर तपाईहरूलाई सम्मान गर्दै गर्दा र यो सम्बोधन गर्दै गर्दा हामी हाम्रो पार्टी, हाम्रो नेतृत्वको सिङ्गो टिम गौरवान्वित भएको छ र यहाँबाट एउटा नयाँ ऊर्जा प्राप्त भएको महसुस हामीले गरेका छौँ, एउटा नयाँ शक्ति प्राप्त भएको महसुस गरेका छौँ। जसरी हामी अभियानमा जनताको अपार समर्थन, हजारौं हजार विभिन्न पार्टीका नेता कार्यकर्ताहरू विद्रोह गर्दै माओवादीमा संलग्न हुने एउटा लहर चलेको हामीले देखेर आएका थियौँ, देखेका छौँ। र आज यहाँ यो कार्यक्रमले फेरि एउटा देशभरि नै बलियो सन्देश दिएको छ।
दर्शकवृन्द, यहाँहरूलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो भनाइ राख्दा राख्दै अबको ध्यान भने अब सर्वोच्च अदालत परिसरतर्फ यहाँहरूलाई गराउन चाहन्छौँ। यहाँहरूले जसरी दृश्यमा देखिरहनु भएको छ, यो सर्वोच्च अदालत अगाडिको दृश्य हो, जहाँ यति बेला रासपा समर्थक अझै भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समर्थक व्यक्तिहरू यति बेला त्यहाँ जम्मा भएका छन्। भित्र आदेश लेख्ने तयारी छ। रवि लामिछाने माथि बन्दी प्रत्यक्षीकरणको रिट निवेदन परेको थियो र त्यसैमाथि रविका तर्फबाट, सरकारी वकिलका तर्फबाट बहस भएका थिए र यति बेला भित्र आदेश लेख्ने काम चलिरहेको छ र आदेश लेख्ने काम चलिरहँदा बाहिर भने समर्थकको निकै ठुलो सङ्ख्या देख्न सकिन्छ। यो सर्वोच्च अदालत परिषदको दृश्य हो यहाँहरूलाई देखाइरहेको। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि त्यहाँ छन्। रवि पत्नी निकितालाई पनि हामीले त्यहाँ दृश्यमा देख्न सक्छौँ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य नेताहरू, शुभेच्छुकहरू र रवि लामिछानेका समर्थकहरू यति बेला सर्वोच्च अदालत परिसरमा जम्मा भएका छन्। भित्र आदेश लेख्ने तयारी भइरहेको छ, आदेश लेख्ने काम भइरहेको छ र सम्भवतः आज नै आदेश आउने भनेर बुझिएको छ। त्यही आदेश आउने प्रतीक्षा स्वरूप यति बेला रासपाका नेता कार्यकर्ताहरू सर्वोच्च अदालतको परिसरमा जम्मा भएका छन्। यता रासपा सभापति रवि लामिछाने भने रूपन्देहीको कारागारमा रहेका छन्। खास गरी सहकारीको रकम अपचलनको आरोपमा विभिन्न 5 जिल्लाबाट उनीमाथि निवेदन परेको थियो, सहकारीको रकम अपचलन गरेको भनेर। त्यसमध्ये रूपन्देहीमा परेको सहकारीको मुद्दामा उनी रूपन्देहीको कारागारमा रहेका हुन् र बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सर्वोच्च अदालतमा परेको थियो र त्यसमाथि पटक पटक हेर्दा हेर्दै मारा हेर्न नमिल्नेमा राखिएको थियो र अस्तिदेखि लगातार रूपमा यो मुद्दामा बहस भइरहेको थियो र बहस दुवैतर्फका वकिलहरूले बहस सकाएका छन् र यति बेला आदेश लेखिरहेको भन्ने खबरहरू प्राप्त भएको छ र आदेश लेखनको काम अन्तिम चरणमा पुगेको र अबको केही बेरमा आदेश आउने भनिएको छ र त्यसैको प्रतीक्षा स्वरूप यति बेला रासपाका समर्थक नेता स्वयं रासपा सभापति रवि लामिछाने पत्नी लगायतका व्यक्तिहरू यति बेला सर्वोच्च परिसरमा पुगेका छन्। उनीहरूले निकै कौतूहलताका साथ कस्तो आदेश आउने हो भनेर उनले प्रतीक्षा पनि गरिरहेको अवस्था छ। यो बारेमा हामी एकैछिनपछि यहाँहरूलाई जानकारी दिनेछौँ। अहिले भने न्युज टुडेको निर्धारित समय सकिएको छ। न्युज टुडेका थप विषयवस्तुका साथ हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।